नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। कोरोना संक्रमणको विश्वव्यापी प्रभाव र नेपालमा बढ्दो जोखिमका बीच हाम्रो कमजोर र विवादास्पद तयारीबारे आजको पावर न्युज केन्द्रित हुनेछ। कोरोना संक्रमणका कारण ढिलो चाँडो नेपाल जस्ता गरिब मुलुकले भोग्नुपर्ने सम्भावित कठोर परिस्थितिबारे पनि चर्चा गर्नेछु। कोरोना संक्रमणको त्रास र लकडाउनको उकुस मुकुस परिस्थितिको चेपुवामा दिन बिताइरहेका हामी नेपालीहरूको घाउमा नुनचुक छर्ने गरी अर्को पीडादायी खबर यति बेला सतहमा आएको छ। यस्तो विपदको बेलामा पनि सरकारमा बस्नेहरूले कमिसन र भ्रष्टाचारको घृणित प्रयासलाई जारी राखेका तथ्यहरू सार्वजनिक भएका छन्। नियतमा मात्रै होइन, तथ्याङ्कमै भ्रष्टाचारका विवरणहरू सार्वजनिक भएका छन्। चीनबाट ल्याइएका स्वास्थ्य सामग्रीको मूल्यमा ठूलो अन्तर पारेर कमिसन र भ्रष्टाचार गरेको आरोप सरकारमाथि लागेको छ। सोधिएका प्रश्न र सोझिएका आरोपबारे प्रष्ट जवाफ दिनुपर्ने स्वास्थ्य मन्त्रीले चीनबाट सामग्री खरिद मामलामा जवाफ दिन कुनै आवश्यक छैन भनेर अर्को गैरजिम्मेवार अभिव्यक्ति दिएका छन्। कोरोना अस्पतालमा उपचार गराइरहेको बिरामीको मृत्यु हुन्छ, तर उसको मृत्युको कारण बताउन सरकारले जरुरी ठान्दैन। बिरामी मरिसक्यो, परीक्षणका लागि पठाइएको स्वाबको नतिजा आउँदैन। कोरोना अस्पतालभित्रको मृत्यु अज्ञात कारणबाट बताइन्छ। उता नेपाल छिर्न नपाएका नेपालीहरूको भयावह पीडा दार्चुला हुँदै विभिन्न सीमा नाकाहरूबाट आइरहेका छन्। उनीहरूका लागि तत्काल पहल देखाउनु पर्ने हो, तर सरकारका काम र निर्णयहरू निकै सुस्त र परिणामविहीन देखिएका छन्। दार्चुला सदरमुकाम पारी भारतीय भूमिमा अल्पत्र परेका नेपालीहरूले आफ्नो देश फर्किन पाउनुपर्ने माग गर्दै नाराबाजी गरेको एउटा दृश्य यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ।
आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर।
दर्शकवृन्द, नाका बन्दका कारण आफ्नो देशमै प्रवेश गर्न नपाएपछि उनीहरूले नाराबाजी गरेका हुन्। आफ्नो जनता फिर्ताले नेपाल नाका खुला गर भन्दै उनीहरूले नाराबाजी गरिरहेको भिडियो यति बेला यत्रतत्र भाइरल भइरहेको छ। त्यही भिडियोमाथि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ट्विटरमा प्रतिक्रिया जनाएका छन्। उनीहरूलाई छिट्टै नेपाल आउने वातावरण बनाउन सरकारसँग माग गर्दछु। महाकाली नदीमा पौडिएर भारतबाट नेपाल आउनेहरूका तस्बिर पनि यति बेला सार्वजनिक भइरहेका छन्। निकै जोखिम मोलेर नदी पार गरेर नेपाल आउने स्थितिले त्यहाँको भयावह अवस्थाको बयान गरिरहेको छ। अर्कोतर्फ वीरगञ्ज रक्सौल नाकाको मितेरी पुलमा अल्पत्र परेका 300 भारतीय नागरिकलाई लखेट्न भारतीय प्रहरीले 2 राउन्ड हवाई फायर गरेको खबर छ। सोमबार दिउँसो 3 बजे नेपालतर्फबाट भारत जाने प्रतीक्षामा रहेका भारतीय नागरिकहरूमाथि नै भारतीय प्रहरीले हवाई फायर गरेको थियो। हवाई फायरपछि मितेरी पुलमा भागदौड मचिएको थियो। यता लकडाउन उल्लङ्घन गरेको न्युमा नेपाली नागरिकमाथि सुरक्षाकर्मीका बर्बर कुटपिट र यातनाका हेर्नै नसकिने दृश्यहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। मन थामेर यो एउटा दृश्य हेर्नुहोस्। लकडाउन उल्लङ्घन गरेको आरोपमा सशस्त्र प्रहरी बलले सप्तरीको मौबाहाका हरेकृष्ण शाह र चन्द्र यादवलाई निर्घात कुटपिट गरेको दृश्य हो यो। घर नजिकै रहेको बिहारको लौकाहा बजारबाट औषधि खरिद गरी फर्कने क्रममा उनीहरूलाई सशस्त्र प्रहरीले रोकेर कुटपिट गरेको हो। कुटाई खाएका दुवैजना अस्पताल भर्ना भएका छन्। सामाजिक सञ्जालमा यो भिडियोलाई लिएर सुरक्षाकर्मीको निकै आलोचना भइरहेको छ। कुटपिट गर्ने कर्मचारी सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट रामनगर कोदारबाट खटिएका बताइएको छ।
यति विघ्न, अन्यल र अभूतपूर्व पीडाको यो क्षणमा सरकारको तर्फबाट मन्त्रालयका एकजना प्रवक्ताले ब्रिफिङ गरेको भरमा नागरिकहरूले सन्तोष मान्नु परिरहेको छ। प्रधानमन्त्रीको अग्लो कदको तस्बिरको छेउमा लेखिन्छ र प्रधानमन्त्रीको खाताबाट सामाजिक सञ्जाल ट्विटरमा ट्विट गरिन्छ कि म पनि बालुवाटारभित्र बसेर सरकार चलाइरहेको छु, तपाईहरू पनि घरमै बस्नुहोला। बस देश र जनताका नाममा मन्त्रालयका प्रवक्ताले गरेको ब्रिफिङ र प्रधानमन्त्रीका एकाध यी ट्विट अनि सरकारका प्रवक्ताले बेला बेलामा सुनाउने सरकारका खुद्रा निर्णयका बुँदाकै भरमा विपदको यस्तो बेला नागरिकले मन बुझाएर बस्नु परेको छ। विदेशतिर पनि कुनै देशमा सरकारको यस्तै ताल कतै होला कि भनेर खोज्दै जाँदा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले देशका नाममा गरेको सम्बोधनको एउटा भिडियो भेटियो। उनले विश्वका महाशक्ति राष्ट्रहरूले रोक्न नसकेको कोरोनालाई रोक्न पाकिस्तानी जनताले सक्ने भन्दै जनतालाई निकै मनोबल र भरोसा दिलाएका छन्। उनका कुरा प्रष्ट र पारदर्शी छन्। जनतालाई नै राष्ट्रिय ढुकुटी फुकाएर देखाएका छन्। गर्न सकिने र नसकिने दुवै कुरा जनतालाई उनले खुलस्त पारेका छन्। आफ्नो देशका समस्या र सरकारका सीमाहरू यति प्रष्टसँग पस्केका छन् कि जनतालाई सरकारमाथि प्रश्न गर्ने कतै ठाउँ नै राखिदिएका छैनन्। सार्क राष्ट्रहरूमध्येमै कोरोना संक्रमण तथ्याङ्कमा अगाडि रहेको पाकिस्तानमा लकडाउनको घोषणा गरिएन, तर प्रधानमन्त्री इमरान खानले जनतालाई यति सशक्त सन्देश र उत्प्रेरणा दिएका छन् कि त्यहाँका जनतामा हाम्रो सरकार हामीसँग छ, सरकारलाई हामीले साथ दिनुपर्छ भन्ने गहिरो भावना जागृत गराउन इमरान खान सफल देखिएका छन्। सरकारले होइन, जनताले नै लकडाउन र क्वारेन्टाइनको अगुवाई लिने त्यहाँ माहौल बनेको छ। इमरान खानसँग नैतिकताको त्यो जग छ जसका कारण उनले जनतासँग अपिलिङको क्षमता राख्दछन्। तर यता हाम्रा प्रधानमन्त्रीसँग नैतिकता र स्वास्थ्य अवस्था दुवै हिसाबले त्यो अपिलिङ क्षमता ह्रास भएको महसुस गरिएको छ। इमरान खानको जस्तो जनतालाई अपिल गर्ने नैतिक जग प्रधानमन्त्री ओलीले गुमाउँदै गएको र त्यसको पछिल्लो एउटा कडीका रूपमा भ्रष्टाचार आरोप लागेर राजीनामा दिएका मन्त्रीलाई बचाउनका लागि दिइएको अभिव्यक्तिलाई पनि हेरिएको छ। त्यसमाथि अहिले चीनबाट सामग्री खरिदमा उठेका सवालहरूले पनि हाम्रा प्रधानमन्त्रीलाई थप अप्ठ्यारोमा पारिदिएको छ।
हिजो हामीलाई प्राप्त भएको सामानहरूको बारेमा केही जानकारी गराउन चाहन्छु। धेरै दिनमा हामीले धैर्यपूर्वक बसेको र हामीले धेरै आशा गरेको कुरा पिपी र ल्याबको सर्भिसको एक्सपान्सन गर्ने कुरा थियो। त्यो पिपीमा चाहिँ हामीले सबै प्रदेशहरूमा कम्तीमा 1000 सेटको दरले पिपी र 10,000 भन्दा बढी मास्कहरू, 20,000 भन्दा बढी ग्लोभ्सहरू पठाएका छौँ। आजको दिनमा चाहिँ धनगढी, सुर्खेत र विराटनगरमा प्लेन मार्फत गइसकेको अवस्था छ भने अन्य चारवटा प्रदेशहरूमा आजै गाडीबाट जाँदैछ। र त्यसबाहेक अन्य कुराहरू पनि जस्तै क्लोरिनको कुरा र अन्य मास्कहरूको कुरा र अन्य सामग्रीहरू पनि त्यसमा जाँदैछ।
नेपालका डाक्टर र विज्ञहरूले सरकारलाई युद्ध स्तरमा काम देखाउन फुर्सदमा रहेका कर्मचारीदेखि शिक्षक, पार्टी कार्यकर्ता र युवाहरूलाई परिचालनको नीति बनाएर व्यापक सचेतना, परामर्श र परीक्षणका अभियान चलाउन भनिरहेका छन्। सेना लगायत सुरक्षा अङ्गको परिचालन व्यापक बनाउन पर्ने बेला हो यो। चीन र दक्षिण कोरियाका सफलताका अभ्यास र तीव्र गतिको नियन्त्रण प्रयास देखिनुपर्ने समय हाम्रोमा घर्किसकेको छ, तर सरकार जुर्मुराएको छैन। यस्तो बेलामा पीडामाथि पीडा थपिने गरी सोझा नागरिकले प्रहरीबाट भएको निर्मम व्यवहारका मन अमिलो बनाइदिने तस्बिर र दृश्यहरू देख्नु परेको छ। नागरिकलाई राहत दिनुपर्ने प्रहरीलाई आफ्नै कमजोरीमाथिको प्रष्टीकरण दिनुपर्ने झमेला आइपर्छ। प्रहरीले जवाफ दिएको छ। सामाजिक सञ्जालमा प्रहरी कर्मचारीले सर्वसाधारणलाई ग्यासको सिलिन्डर बोकाएर सडकमा बसाएको तस्बिरको सम्बन्धमा सबैबाट प्राप्त भएको सुझाव गुनासोलाई प्रहरी प्रधान कार्यालयले गम्भीरताका साथ लिएको छ र आवश्यक छानबिन भइरहेको जानकारी गराउँदछौँ। उता बुटवलको कोरोना अस्पताल र देशका केही अन्य अस्पतालमा पनि भएका बिरामीहरूको मृत्युलाई लिएर पनि शङ्का र चर्चाहरू यति बेला भइरहेका छन्। निकै होहल्ला र प्रचारका साथ सञ्चालनमा ल्याइएको बुटवल धागो कारखानामा स्थापित कोरोना विशेष अस्पतालमा भेन्टिलेटरमा राख्नुपर्ने बिरामीलाई अथवा अन्यत्र रिफर गर्नुपर्ने बिरामीलाई रिफर पनि नगरिकन र भेन्टिलेटरको सुविधा पनि नदिइकन कोरोना परीक्षण समेत पनि समयमै नगरिकन राखिएको परिवारले दुखेसो गरेका छन्। पाल्पा रिब्दीकोटका 33 वर्षीय बाबुराम थापाको मृत्युले नेपालमा स्थापना भएका कोरोना विशेष नामका अस्पतालको लापरवाहीलाई सतहमा ल्याइदिएको छ। बेलैमा राम्रो उपचार नपाएर उनको ज्यान गएको र जटिल समस्याका बिरामीको उपचार गर्न भेन्टिलेटर लगायतका उपकरण नहुँदा बिरामीले त्यहाँ ज्यान गुमाउनु परेको परिवारजनको गुनासो छ। निरन्तर ज्वरो आएपछि आफै हिँडेर चैत्र 13 गते लुम्बिनी प्रादेशिक अस्पतालमा पुगेका थापालाई विदेशबाट फर्किएको र ज्वरो र सामान्य खोकी पनि देखिएकोले कोरोना हुन सक्ने भनेर कोरोना विशेष अस्पतालमा पठाइएको थियो। थापालाई नाम मात्रको कोरोना अस्पतालमा भर्ना त गरियो, तर गम्भीरताका साथ उनको स्वास्थ्य परीक्षण भएन। बुटोलबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डेले मृतक थापाका परिवारजनबाट लिएको जानकारी अनुसार उनको ज्वरो जाँच बाहेक अरू केही पनि उपचार त्यहाँ भएन। 3 दिनसम्म अस्पतालमा राखियो, तर कोरोनाको परीक्षण नै गरिएन। मृत्यु भइसकेपछि आज सोमबार आएको कोरोना परीक्षण रिपोर्टमा उनको नेगेटिभ नतिजा आएको उल्लेख छ।
बुटवलको धागो कारखानामा रहेको कोरोना विशेष अस्पतालमा आइसोलेसनमा रहेका एकजना बिरामीको हिजो निधन भएको छ। उनको रिपोर्ट भने आज मात्र सार्वजनिक गरिएको छ। उनी कोरोना नभएर अन्य कारणले गर्दा मरेको भनेर नेगेटिभ रिपोर्ट आएको भनेर हामीलाई जानकारी आएको छ। उनको परिवारले भने उनलाई हेलचेक्राइँ डाक्टरको लापरवाहीले र अस्पतालको लापरवाहीले गर्दाखेरि मरेको भनेर आरोप लगाएका छन्।
3 दिनसम्म के गरेर बस्नुभएको थियो? अन्त मैले घरै राखे भए यस्तो बिरामीले यस्तो हुन्थेन नि। 4 दिन भयो हेर्नु आएको, अहिले मरेर लासको रिपोर्ट लैजाने, बल्ल उसमा अक्सिजन लगाइदिने गर्ने कि मरिसकेपछि।
कोरोना यदि लागेको थिएन भने एक एक हप्तासम्म उनलाई त्यसरी त्यहाँ किन राखियो, उनलाई गर्ने उपचारहरू किन गरिएन र जस्तै उनको बिरामीको अवस्था जब बिग्रिँदै गइसकेपछि उसलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामीलाई अन्य बिरामी सरह किन राखियो त? यो कोरोना अस्पताल भने पनि त्यहाँ विभिन्न सुविधाहरू रहेका छैनन्, भेन्टिलेटरहरू रहेको छैन, आइसियुहरू रहेको छैन। त्यस्ता अलिकता क्रिटिकल खालका बिरामीहरू आयो भने अन्य बिरामी त्यहाँ देखा पऱ्यो भने के गर्ने भनेर परिवारहरूले आरोप लगाइरहेका छन्। उनीहरूले अस्पतालको लापरवाहीले गर्दाखेरि बिरामीले ज्यान गुमाउनु परेको भनेर भनिरहेका छन्।
4-5 दिनसम्म केही नगरेर राख्ने हो। अहिले बिहान 9 बजीसम्म हेर्नु, हिजो 9:30 बजीसम्म ठिकै बोल्नुभएको थियो। बिहान 9 बजे, बिहानै 7 बजेर फोन हानेको छु, हानेको छु, फोन उठेन त। लौ किन फोन उठेन भन्दा हामी अतासिएर यहाँदेखि फोन गरेर र फोन उठा, यहाँ के भएर फोन उठेन, बिरामीलाई के भयो हेरिदिन जानुहोस् भनेपछि बल्ल बल्ल यहाँ हेर्नुभएको। 9 बजीसम्म बिरामीलाई कस्तो छ भनेर हेर्नुभएको थिएन कि। छिटो उपचार भयो भए छिटो सन्चो हुन्थ्यो नि। यस्तो टाठै बिरामी हो कि केही भएको थिएन। अहिले मरेको लासको रिपोर्ट लिएर जाने हो बल्ल। अहिले मलाई यस्तो एक्लै बस्नुपर्छ। अहिले मैले आफ्नो बुढाको मुख देख्नसम्म पाएको छैन। म आएको 12 बजी हेर्नु।
विगतमा उनलाई एक हप्ता अगाडिबाट आइसोलेसनमा राखे पनि उनको परिवारलाई भने क्वारेन्टाइनमा राखिएको थिएन। हिजो जब उनको मृत्यु भइसकेपछि, अस्पतालमा मृत्यु भइसकेपछि उनको परिवारलाई बल्ल क्वारेन्टाइनमा घरमै राखिएको छ। बाहिर हिन्डुल गर्नलाई रोक लगाएर अन्यत्र नराखेर उनकै घरमा क्वारेन्टाइनमा राखिएको छ। त्यहाँ अरू रहेका बिरामीहरूलाई पनि यस्तो केयरलेस नभओस् र अन्य बिरामीहरूमा पनि अबको उपचार पद्धतिलाई कसरी विश्वास गर्न सकिने, एउटा कोरोना नलागिकन पनि त्यहाँ आइसोलेसनमा बसेका बिरामीले ज्यान गुमाउनुपर्छ भने अन्य बिरामीको अवस्था के रहला भनेर धेरैले अड्कल गरिरहेका छन्।
बाबुरामकी पत्नीले न त अन्तिम क्षणमा पतिलाई भेट्न पाइन्, न त उनलाई सान्त्वना र सहारा दिने कोही देखिए। दिनभर अस्पतालको आँगनमा उनी बिलौना गरिरहन्। उनलाई पनि कोरोना सङ्क्रमण हुने ठानेर कोही पनि सान्त्वना दिन र सहयोग गर्न नजिक परेनन्। पतिले निकै अत्तालिएर अन्तिम अवस्थामा उनलाई फोन गरेपछि कोरोना अस्पतालमा रातारात एम्बुलेन्स रिजर्भ गरेर उनी पाल्पाबाट बुटवलको अस्पतालमा पुगेकी थिइन्। तर त्यहाँ पुग्दा पतिको मृत्यु भइसकेको थियो। दाह संस्कार लगायतका सामाजिक काममा पनि यो परिवारले समाजको सहयोग पाउन मुस्किल हुने देखिएको छ। दर्शकवृन्द, नेपाल सरकारले विपदको यो समयमा गरेको सामग्री खरिदको हिसाब किताब अब सुन्नुहोस् र दुधको दुध पानीको पानी आफैले छुट्याउनुहोला।
चीनबाट नेपाललाई सहयोगका रूपमा पठाइएको N95 मास्कको मूल्य 280 रुपैयाँ नेपाली छ। त्यही मास्क नेपाल सरकारले 833 रुपैयाँमा किनेको बिल बनाएको छ। धेरै होइन, एउटा मास्कमा 553 रुपैयाँ मात्रै अन्तर छ। 505 रुपैयाँ मूल्य तोकेर चीनले पठाएको बिलमा दर रेट उल्लेख गरेको रोटेक्टिभ गगल्स अर्थात् चस्मालाई नेपाल सरकारले 2152 रुपैयाँको बिल बनाएको छ। एउटा चस्मामा 1600को अन्तर। कि सरकारले चीनले सहयोगमा पठाएको सामान नक्कली हो, हामीले किनेको सक्कली हो भन्नु पर्यो। सरकारले त्यसो भनेको पनि छैन। उही प्रयोजनका लागि ल्याएको उस्तै सामान उही देशबाट उही जहाजमा चढाएर नेपाल ल्याउँदा सरकारले दिएको बिलमा चर्को दर रेट उल्लेख छ भने चीनले दिएको उही सामानको मूल्य निकै कम छ। भन्न त यो आलोचना गर्ने समय होइन भनेर भनिन्छ। यस्तो बेलामा गरेको योभन्दा ठुलो धोका र पाप अरू के होला? मूल्य अन्तरको अर्को उदाहरण पनि थाहा पाइराख्नुहोस्। चिनिया सरकारले 4718 रुपैयाँमा दिएको इन्फ्रारेड थर्मोमिटर नेपाल सरकारले किन्दा 7771को बिल बनाएको छ। एउटै थर्मोमिटरमा 3053 रुपैयाँ बढी मूल्य लिइएको छ। भ्रष्टाचारको नियत प्रष्ट पार्ने एउटा खेल थाहा पाइराख्नुहोस् कि खरिद प्रक्रियामा 19 कम्पनी बीच प्रतिस्पर्धा गराउने सरकारले बारम्बार दाबी गरिरहेको थियो। समय बिताउँदै गयो तर काम भएन। आन्तरिक सबै प्रक्रिया पुरा गरेर पुरानो टेन्डरबाट जाँदा ढिलो हुने भन्दै रातारात टेन्डर प्रक्रिया रद्द गरेर 24 घण्टाभित्र सामग्री आपूर्ति गर्न सक्ने कम्पनीबाट कोटेसन माग गरियो। यो सबै खेल थियो एउटा। कोरोना नेपाल भित्रिएको 2 महिनासम्म मौन बसेको सरकारले 24 घण्टाको समयावधि तोकेर सामग्री आपूर्तिका लागि कोटेसन मागेपछि ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्रणालीले मात्रै आपूर्तिका लागि तयार भएको आफ्नो उपस्थिति जनायो, किनकि टेन्डर उसैले पाउने पहिले नै निश्चित भएको थियो। त्यसैले उसले चीनमा सामान सङ्कलन गरेर प्याकेजिङ समेत गरिसकेको थियो। छिटो छरितो रूपमा सामग्री ल्याउने गरी ओम्नीसँग सम्झौता गर्नु परेको सरकारको भनाइ छ। हिजो प्रसारित सिधा कुरा जनतासँगमा भएको एउटा महत्त्वपूर्ण संवादको यो अंश हेर्नुहोस्।
हजुर।
यो कतिपय कुराहरू के छ भने जस्तो प्रोटेक्टिभ चाहिने अहिले तपाईँले हेर्नुभयो नि, अब यो 130 आरएमबी भन्दाखेरि त्यो मलाई लाग्छ यो चाहिँ त्यहाँको कस्ट हो।
हजुर।
यदि यसलाई यातायात खर्च जोड्ने हो भने अब हामीले 1900 रुपियाँमा पिपी किन्दैछौँ भने यो चाहिँ 2400-2500 रुपियाँ पुग्छ यसमा है।
ल यसो गरौँ त सर, अब यसलाई सोल्युसनमा जाउँ। यो तपाईँको लिस्टिङ भयो, तपाईँले यसमा किन्न तयार हुनुभएको हो, तर तपाईँले अहिले भन्नुभएको अनुसार किनिसकेको होइन, पैसा दिइसकेको छैन, सस्तोमा पाए हामी लिन्छौँ, हामी रेडी छौँ भन्नुभयो होइन त? यसमा जाउँ त, अब यो अपडेटेडमा जाउँ होइन, पछाडिमा नजाउँ।
हो हो हो। त्यसकारण के हो भने सुन्नुहोस् रवि सर, कुनै पनि मान्छेको ज्यान पैसामा हामी सम्झौता गर्न सक्दैनौँ, हामीलाई तुरुन्त चाहियो।
ओके, त्यसो हो भने हजुर सर त्यो कुरा आफ्नो ठाउँमा छ, तर आपत परेको
यहाँ के छ भने सुन्नुहोस्, यहाँ चाहिँ म एक महिनापछि ल्याइदिन्छु भनेर पाइँदैन।
हजुर
एक महिनासम्ममा मान्छेको के के हुन्छ होइन?
होइन, त्यो त टाइम लाइनभित्र बस्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर मार्केटमा यो प्राइस एउटा 8 देखि 10 डलरमा पाइने सामानको मार्केटमा 38 डलरको प्राइस हिजो थियो कि थिएन भन्ने कुरा पनि त जनताले चेक गर्लान् नि।
हो हो।
उहाँले 23 तारिकमा मिटिङ बोलाएर चाहिँ सबैसँग चाहिँ उहाँले कोटेसन माग्नु भएछ र एकदम छोटो समयमा चाहिँ सायद हिजो एउटा जहाज गयो, 5 दिनभित्रमा चाहिँ यो सबै सामान चाहियो भनेर माग्नुभयो हो। र त्यो 5 दिनमा जुन लिस्टेड सामान छ नि, कुनै माइकालाले पनि गर्न सक्दैन। तपाईँले 1 100 दिन्छु भन्नुहुन्छ भने 1 रुपियाँ $1 पर्ने सामानलाई म $100 दिन्छु, 5 दिनमा सामान ल्याउनु तपाईँले दिन सक्नुहुन्न। यो पहिलेदेखिको तयार थियो उहाँहरूको। त्यो जुन व्यापारीको भेला बोलाउनुभन्दा मिनिमम पनि 10-12 दिन पहिला उहाँले भित्रभित्र अर्डर दिइसकेर यो मालको तयारी भएको हुनुपर्छ। तपाईँले मलाई 1 100 दिन्छु नवीनजी, मलाई 5 दिनमा माल दियो भने म सक्दै सक्दिनँ। उहाँ टिटी आउनु पऱ्यो, पर्फर्म आउनु पऱ्यो, पैसा आउनु 2 दिन लाग्छ, फ्याक्ट्रीलाई चाहिँ तपाईँले चाहिँ एडभान्स दिनु पऱ्यो, फ्याक्ट्री र मेटेरियल कहाँ ल्याउँछ, प्याक गर्नु पऱ्यो, 5 दिनमा कुनै हालतमा हुन सक्दैन सर। उहाँले 23 तारिकमा बोलाउनु भएको छ मिटिङ, के अरे भेन्डरहरूलाई बोलाउनु भएको रहेछ। यो एकदम सर्ट नोटिसको कसले दिन सक्छ, कसैले दिन सकेन। जसले पूर्व तयारी गरेका थिए उनीहरूले मात्रै दिन सक्छन् यो कुरो चाहिँ।
तर यहाँ होइन समय कुर्ने ऊ अवस्था त छैन नि त।
अर्को कुरो उहाँ चाहिँ महेन्द्र सरले भन्नुभएको अहिले ग्लोबलमा चाहिँ एकदम चाहिँ डिमान्ड बढिरहेको छ, यो महँगो भयो, एकदम हो सर, महँगो भएकै हो, तर त्यसरी 1को साथ 10को चाहिँ 30 35 40 हुँदैन सर, 10% 15% 20% बढ्ला म्याक्सिमम् बढ्यो भने, त्यहाँभन्दा बढ्दैन। तर यत्रो यहाँ यत्रो डिफ्रेन्स कसरी आयो?
अब त त्यसो भए तपाईँलाई म अब औषधि सप्लायर सङ्घले पनि भनेको कुरा, विज्ञप्ति मार्फत भनेको कुरा तपाईँले पढ्नु नै भयो होला, तपाईँले पढ्नु भएन म भन्दिनँ।
होइन, सप्लायर सङ्घको त्यो एकदम गलत कुरा छ।
हजुर,
यो चाहिँ नि बिजनेसमा त्यस्तो गलत कुरा गर्नु हुँदैन। म उहाँहरूसँग मुख एकदम टेबल टु टेबल बस्न सक्छु। उहाँहरूले बोलाइएको छ, उहाँहरूलाई लिएर मुख्य सचिवलाई भेटाएको छु मैले।
हामीले नेपाल दुखेको बेलामा, नेपाल समस्या परेको बेलामा समस्त एनआरएनहरूले चाहिँ सामान हामी अझै एक जहाज सामान चाहिँ हामी चाहिँ दिन चाहन्छौँ। अहिले ल्यान्डलक भइरहेको छ, जहाज उडेको छैन, हामी कसरी सामान लाने भनेर हाम्रो एकदम टाउको दुखेको विषय बनेको छ। र महेन्द्र सरले जसरी जहाज पठाउनु भयो, के हामीलाई जहाज दिन सक्नुहुन्छ? हामी एक जहाज सामान हामी फ्रीमा पठाउँछौँ।
सक्छौँ।
हामी संसारभरिको एनआरएन मिलेर चाहिँ हामी चाहिँ यो भन्सार चाहिँ जहाजको सहजीकरण गरिदिनु सर तपाईँले।
ल तपाईँले एक जहाज पहाडी भन्नुहोस्, हामी तुरुन्त 2 दिनभित्र जहाज पठाउँछौँ।
भर्खरै महेश सरले भन्नुभयो 2 दिनभित्र जहाज पठाउनुहुन्छ, तपाईँहरू रेडी हुनुहोस् सामानको लागि, हामी 2 दिनभित्र जहाज पठाउँछौँ भन्नुभएको छ।
ल 2 दिनभित्र हामी जहाज पठाउँछौँ।
सर।
उता मेडिकल सामग्रीको आपूर्ति तथा कारोबार गर्ने व्यवसायीहरूको संस्था रसायन तथा मेडिकल आपूर्ति सङ्घले निश्चित व्यवसायीसँग मिलेमतो गरेर सरकारले बजार भाउभन्दा बढी मूल्यमा सामग्री खरिद गरेको भन्दै आपत्ति जनाएको छ। उसको विज्ञप्तिमा उल्लेख छ, प्रचलित बजार भाउभन्दा अधिक मूल्यमा आधिकारिक स्रोत नखुलेको र गुणस्तरको व्यवस्था गरी सामग्री खरिद गरिएको छ। स्वास्थ्य मन्त्रीले जवाफ दिन जरुरी नभएको प्रतिक्रिया दिएका छन्। मातहतका कर्मचारीले खटाइए बमोजिमको हैसियत अनुसारको जवाफ दिएका छन्।
अब यहाँ कुरा के उठ्छ भनेपछि यो नितान्त महँगो भयो, यो भ्रष्टाचार हुन लाग्यो भन्ने छ। म एउटा के भन्छु भने संसारभरि अहिले सामान छैन, सामान किन्न पाइँदैन र किन्न पाएको भए हाम्रो प्राइभेट हस्पिटल, निजी हस्पिटल कसैले पनि पाएको छैन। एउटा मास्क पनि हामीले किन्न नपाएको हामी सबै जनमानसलाई थाहा छ। त्यसकारण अहिले मैले सानो एउटा टिप्पणी गर्दैछु। अहिले हामीले जुन कुराहरू हामीले किन्दैछौँ, अहिले चाहिँ दुईवटा सामानहरू आइपुगेको छ। एउटा हामीले किनेको सामान आइपुग्यो, एउटा हामीले केही डोनेसन सामान आइपुगेको छ। यो सिचुवान प्रोभिन्स र चाइनिज एम्बेसीलाई हामीले केही सामान दिएको छ। उसले चाहिँ नि एउटा उदाहरण म पेस गर्दैछु। उहाँहरूले हामीलाई अहिले N95 mask, disposable surgical mask, केही चाहिँ नि यो PPE भन्छौँ, PPEहरू उहाँहरूले दिनुभएको छ। PPE उहाँहरूले किनेको 130 RMB, 130 RMB भनेको लगभग 2000 रुपियाँ पर्छ र हामीले सम्झौता गरेको 1900मा हामीले 1919 रुपियाँमा हामीले सम्झौता गरेका छौँ, जबकि चाइनाको सरकारले किन्दाखेरि नै त्यो 130 RMBमा किनेको छ। त्यो बिल मसँग यहाँ छ। त्यसपछि उहाँहरूले एउटा डिस्पोजेबल मास्क, जुन मास्क हामीले प्रयोग गर्छौँ त्यो अहिले चाहिने कुनै बेला 3 रुपियाँ थियो, 5 रुपियाँ थियो, अहिले कति भनेको छ, त्यो मास्कलाई, डिस्पोजेबल मास्कलाई 1.8 RMBमा उहाँहरूले पठाउनु भएको छ। उहाँले पठाएको सामान बिलमा त्यो लेखिएको छ। त्यसमा मैले के भन्न लाग्यो भने अहिले ग्लोबल सर्टेज छ, संसारभरि किन्न पाइँदैन, किन्न नपाइने अवस्थामा केही महँगो भएको हुनसक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुनसक्छ, तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्यै धेरै हुने हुनाले हामीहरूले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो मितव्ययितामा, पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ र हामीले कति किन्छौँ, कुन मूल्यमा किन्छौँ हामीले वेबसाइटमा राखिसकेका छौँ र किनिसकेपछि पनि हामी त्यो वेबसाइटबाट अपडेट गर्नेछौँ। त्यसकारण जनतालाई गुमराह गर्नुपर्ने कुराहरू केही छैन, तर गलत सन्देश दिएर मान्छेले भ्रम उत्पन्न गर्नुपर्ने कुराहरू त्यो नगरौँ। किन भन्दाखेरि अहिले संसारभरिलाई थाहा छ, तपाईँहरू नेट इन्टरनेट हेर्नुहोस्, अमेरिकामा अभाव भएको छ, अहिले चाहिँ युरोपियन कन्ट्रीमा अभाव छ, इन्डियामा अभाव छ, चाइनामै अभाव छ। अभावको बिचमा किन्दाखेरि हामीले युजिएल पहिलाको जति जति भाउ थियो त्यो भाउमा सायद पाइँदैन।
दर्शकवृन्द, यहाँ प्रस्तुत गरिएका तथ्य र सङ्केतहरूलाई गहिरो गरी बुझ्ने प्रयास गर्नुहोला। यसबाट कोरोनाले नेपालमा निम्त्याउन सक्ने सम्भाव्य परिस्थितिको आकलन गर्न मद्दत हुनेछ। अब अलिकति चर्चा अगाडि बढाउँ। जुन देशबाट कोरोना उब्जियो उही देश अर्थात् चीन कोरोनाको नियन्त्रणमा पनि स्वयं सफल उदाहरण बनेको छ। सङ्क्रमण नियन्त्रणको एक प्रमुख उपाय लकडाउन हो भन्ने कुरा चीनले नै स्थापित गरिदियो। चीनपछि दक्षिण कोरियाले कोरोना नियन्त्रणमा पाएको सफलता बाँकी देशहरूका लागि उदाहरण बनेको छ। तर कोरियाको नियन्त्रण सफलताको प्रमुख अस्त्र थियो व्यापक परीक्षण।
कोरोना फैलिएको सुरुवाती चरणमा चीनपछि संक्रमणले आक्रान्त दोस्रो देशका रूपमा दक्षिण कोरिया उदाएको थियो। बाँकी देशमा कोरोना बिस्तारै छिर्दै गर्दा दक्षिण कोरियामाथि संक्रमणको फैलावट व्यापक भइसकेको थियो। अहिले हाम्रो नेपाल र बाँकी थुप्रै देशहरूलाई जस्तो दक्षिण कोरियालाई अरू प्रभावित देशहरूको अनुभव र नियन्त्रणका प्रयासहरूलाई अनुसरण गर्ने मौका नै थिएन। सङ्कटबाट पार पाउन दक्षिण कोरियाले गरेको एक प्रमुख प्रयास अन्ततः असरदार साबित भयो। त्यो प्रयास थियो टेस्ट, अर्थात् परीक्षण, परीक्षण, परीक्षण। चीनको लकडाउन जति कडा थियो त्योभन्दा कडा र असरदार साबित भयो दक्षिण कोरियाको व्यापक परीक्षण। कतिसम्म भने सडकमा गुडिरहेका गाडीका चालकलाई पनि रोक्दै उनीहरूको परीक्षण गरियो। व्यापक परीक्षणकै नतिजा दक्षिण कोरियाले कोरोनामाथि निकै छिटो र प्रभावकारी नियन्त्रण पायो। संक्रमित बिरामीलाई पहिचान गर्दै अन्य व्यक्तिको सम्पर्कबाट अलग्याउने रणनीति अनुसार परीक्षणलाई व्यापक गरिएको थियो। नभन्दै समाजमा पहिचान नभएर व्यापक फैलाउने तयारीमा रहेका संक्रमितहरूको पहिचान परीक्षणले भकाभक गराइदियो र उनीहरूलाई समाजबाट अलग्गै पारियो। त्यसपछि व्यापक फैलने मौका नै दिइएन। फैलावटको सम्भावना दिन प्रतिदिन साँघुरो हुँदै गयो र दक्षिण कोरिया सङ्कटबाट करिब करिब पार भइसकेको अवस्थामा छ। दक्षिण कोरियाको यो उदाहरण सुनाउँदै गर्दा नेपाल जस्ता गरिब र कमजोर नेतृत्व एवं व्यवस्थापकीय क्षमता प्रदर्शन गरिरहेका देशका लागि आगामी दिनमा कोरोना कति भयावह हुने होला, यो प्रश्न निकै गम्भीर छ। कोरियाको सिको सुरु गरेको अमेरिकाको पछिल्लो अवस्था र नेपालका लागि त्यसको सङ्केतबारे पनि हामीले बुझ्न जरुरी छ। कोरोना फैलने तीव्रतालाई रोक्न सकिएन र उत्कर्षमा पुग्यो भने स्थिति सम्हाल्न निकै कठिन हुनेछ भन्ने नमुना इटली, इरान र अहिले अमेरिकामा देखिएको छ। अमेरिकामा कोरोनाबाट एकजनाको मृत्यु भएको दिनदेखि मृत्यु हुनेको सङ्ख्या 1000 पुग्न एक महिना लागेको थियो, तर त्यही अमेरिकामा 1000बाट मृत्यु सङ्ख्या 2000सम्म पुग्न मात्रै 24 घन्टा काफी भयो। सङ्क्रमितको सङ्ख्या अमेरिकामा सबैभन्दा बढी भेटिएको छ। अमेरिकामा सङ्क्रमितको सङ्ख्या वात्तै बढेको आँकडाका पछाडिको एउटा महत्त्वपूर्ण कारण नै त्यही हो कि परीक्षण। उनीहरूले यति बेला परीक्षणलाई निकै महत्त्वका साथ अगाडि बढाएका छन्। ढिलै भए पनि अमेरिकाले कोरियाकै अनुभवलाई सिको गर्दै व्यापक परीक्षणलाई नै प्रमुख अस्त्र ठानेर परीक्षणको दायरा निकै बढाएको छ। अमेरिका सम्पन्न छ, कोरियाले जस्तै धमाधम परीक्षण गर्न सक्छ। अमेरिकामा अहिले त्यही चलिरहेको छ। सम्भवतः आउने केही सातामा अमेरिकामा सङ्क्रमण व्यापक स्तरबाट बिस्तारै नियन्त्रणतर्फ जानेछ। उनीहरू व्यापक परीक्षणको क्षमतामा छन् र चुस्त संयन्त्र परिचालनदेखि स्वास्थ्य पूर्वाधारमा उनीहरू बलियो अवस्थामा छन्। तर नेपाल जस्ता गरिब, त्यसमाथि सरकारको कमजोर सक्रियता भएका देशका लागि दक्षिण कोरियाले पाए जस्तो सफलता पाउन निकै हम्मे पर्नेछ। अमेरिकाले कोरियाबाट सिकेर स्थितिलाई सुधार्दै गएको खबर आउन थाल्नेछ भने त्यही रफ्तारमा नेपालमा सङ्क्रमण नियन्त्रण बाहिर जाने सम्भावना बलियो देखिँदै गएको छ। यदि नेपालमा सङ्क्रमणको फैलावट बढ्ने अवस्था व्यापक बन्यो भने लागेको डढेलो आफै कहिले निब्ला भनेर कुरेर बस्नु बाहेकको विकल्प हुने छैन। अमेरिकाले जस्तो क्रिटिकल बिरामीका लागि भेन्टिलेटर नै तत्काल थप्न सक्ने सम्मको अवस्थामा नेपाल छैन। नेपालका लागि पिपिएकै अभाव कोरोनाको डढेलो फैलाउन पर्याप्त हुनेछ। प्रभावित देशहरूमा भेन्टिलेटरको सङ्ख्या थप्ने जस्तो तत्कालका लागि असम्भव मानिएका कुराहरूलाई पनि सम्भव पार्ने होड चल्दैछ। हाम्रोमा किनेर ल्याएको सामानमा कसरी हुन्छ बिल बढाएर कमिसन खाने होडबाजी चलिरहेको छ। नेपाल जस्तो कम जनसङ्ख्या भएको र लकडाउनको अभ्यासलाई एक हदसम्म सफल पारेर फैलने सम्भावनालाई खुम्च्याउन पहिलो पाइला अगाडि बढाइसकिएको अवस्थामा कोरोना सङ्क्रमणलाई नियन्त्रणमा राख्न अझै पनि सम्भव छ। हामीलाई संयोगले त्यो मौका प्राप्त भइरहेको छ, तर अब एक दिन पनि ढिला नगरी परीक्षणलाई बढाउन सकियो भने मात्रै स्थिति नियन्त्रणमा राख्न सकिनेछ।
त्यसैले यति बेलाको सबैभन्दा प्रमुख काम भनेकै परीक्षणलाई व्यापक बनाउनु हो। युद्ध स्तरको सक्रियता सरकारले देखाउन अब पनि ढिला भयो भने देशमा भयावह स्थिति आउन बेर लाग्ने छैन। दैनिक 1 लाखको दरले सङ्क्रमितको सङ्ख्या बढेको परिदृश्य र सम्पन्न देशहरूमा पुरै ताकत लगाउँदा समेत सम्हाल्न हम्मे परिरहेको अवस्थाले नेपाल जस्तो देशका लागि यति धेरै सङ्केत र पूर्व सावधानीको मौका दिएको छ, जुन मौकालाई नेपाल सरकारले उपयोग गर्न सकेको देखिँदैन। अहिलेकै सामान्य प्रारम्भिक अवस्था सम्हाल्ने क्षमता प्रदर्शन गर्न नसकेको सरकारले बिग्रिएको परिस्थितिलाई कसरी काबुमा राख्न सक्ला? यति बेला सर्वाधिक गम्भीर सवाल बनेको छ यो। विश्वकै दोस्रो धनी देश चीन र उत्तिकै सम्पन्न दक्षिण कोरियाको लयलाई पछ्याउने देशहरूले कोरोनाको महासङ्कटलाई टार्ने सामर्थ्य राख्नेछन्। कमजोर देशहरूमा सङ्क्रमण ढिलो होला, तर स्थिति भयावह हुन सक्नेछ। सुरुमा धनी र सम्पन्न देश र मानिसहरूलाई लागेको यो रोग अन्तत गरिब देशका बस्ती र नागरिकहरूमा तबाही मचाउने चरणमा पनि आउने प्रबल सम्भावना छ। मानिसको हवाई यात्रा माध्यमबाट फैलिँदै विश्वभर छरिएको कोरोना भाइरसले नेपालमा पनि बिस्तारै समुदाय स्तरमा जरा गाड्दै जाने देखिएको छ। हवाई यात्रा बढी हुने र पर्यटक चहलपहल हुने र सम्पन्न देशमा कोरोनाको सङ्क्रमण अहिलेसम्म बढी देखिएको छ। त्यसको अनुपातमा गरिब देशहरू जहाँ पर्यटक चहलपहल र उडान तुलनात्मक कम छ, त्यस्ता देशहरूमा कोरोना सङ्क्रमण ढिलो गरी फैलने क्रम देखिँदैछ। त्यसैले नेपालमा ढिलो चाँडो जोखिम अवश्य आउनेछ भन्ने बुझेर त्यसअनुसार तयारी गर्न जरुरी छ।
आज 100 जनालाई यो चाहिँ भाइरस लाग्यो भने र उसले 125 जनालाई 25% थपमा यो सार्यो भने करिब 15 दिनमा यसले 5000 जना मान्छेलाई सङ्क्रमित गर्छ। तर यो एक्सपोनेन्सियल वृद्धिको चमत्कार नै के हो भन्दाखेरि त्यसले करिब 45 दिनमा झन्डै 1 करोडमा पुग्छ। त्यसैले जति सक्दो चाँडै अब लो चाहिँ प्रिभ्यालेन्स हुँदा टेस्टिङ गर्ने, ट्रेसिङ गर्ने, आइसोलेट गर्ने कुराहरू जुन पूर्वी एसियामा देखियो अघि, तर यो अलिकति बढ्दै गएपछि चाहिँ हामीले यो कन्ट्याक्ट नै लिमिट गर्नुपर्ने हुन्छ। डिस्टेन्सिङ, क्वारेन्टिन, लकडाउनको ठ्याक्कै सम्पर्कहरू विच्छेदै गर्ने, ठप्पै पार्ने, ताकि यो फैलन नपाओस् भन्ने कुराहरू भयो। अब तेस्रो पाटो यसले गर्ने बृहत असरहरू, अहिले यसको बहुआयामिक असरहरू छन्।
दर्शकवृन्द, नेपाल कोरोना संक्रमित भेटिने सुरुका 5वटा देश मध्येमा परेको थियो। चीनको वुहानमा प्रकोपको पारो चढ्दै गरेको बेलामा चीनबाट आएका नेपालीमा कोरोनाको संक्रमण पुष्टि भएको थियो। जति बेला नेपालमा पहिलो कोरोना संक्रमित भेटिएको थियो, त्यति बेला कोरोनाले संसारभरि जम्मा 25 जनाको ज्यान लिएको थियो। आज मृतकको सङ्ख्या 35,000 नाग्दा पनि नेपालको तयारी प्रारम्भिक चरणमै अल्झिरहेको छ। जनवरीको पहिलो सातामै कोरोना नेपाल छिरेको तथ्यलाई हेक्का राखेर गरिनुपर्ने तयारीका काममा सरकारका तर्फबाट कमजोरी भएको परिणामले दिन प्रतिदिन नराम्रो मूल्य चुकाउनु पर्ने स्थितितर्फ सङ्केत गरिरहेको छ। र अन्तिममा यो विवरण तयार पार्दासम्मको आँकडा अनुसार विश्वभर कोरोनाका कारण 35,000 बढीको मृत्यु भएको छ भने 7,35,000 बढीमा सङ्क्रमण देखिएको छ। पछिल्ला दिनमा एकै दिन लाखको हाराहारीमा नयाँ सङ्क्रमित बिरामी थपिएका छन्। अमेरिकामा मात्रै 1,42,000 बढी सङ्क्रमित पुष्टि भएका छन् भने 2,500को मृत्यु भइसकेको छ अमेरिकामा। इटलीमा मृत्यु सङ्ख्या 10,800 पुगेको छ भने स्पेनमा 7,300 माथि मृत्यु सङ्ख्या बढेको छ। इरानमा 2,700, फ्रान्समा 2,600, बेलायतमा 1,200 बढीको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा सङ्क्रमित सङ्ख्या 1000 नागेको छ भने मृत्यु हुनेको सङ्ख्या 29 पुगेको छ। एकै दिन भारतमा 50को हाराहारीमा नयाँ सङ्क्रमित थपिने क्रम पछिल्ला दिनमा देखिएको छ। नेपालमा 5 जनामा सङ्क्रमण पुष्टि भएको छ, 4 जना उपचाररत छन् र ती चारैजनाको अवस्था सामान्य छ। हस्त, पावर न्युजको यो श्रृङ्खला सकिन्छ, अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।